नमस्कार दर्शक महानुभावहरू, अहिले हामी झापाको बेलडाङ्गी क्याम्पमा आएका छौँ र हिजो गएको आगलागीबाट पूर्ण रूपमा क्षति भएको यो घरहरूको एकदमै भग्नावशेष मात्र हामीले तपाईँहरूलाई देखाउन सकेका छौँ। योभन्दा अगाडिको दृश्यहरू देखाउन सकेनौँ। यहाँको अवस्था के कस्तो छ, यो घर जलेर पूर्ण रूपमा खरानी भएको छ र यहाँको करिब 20 जना जति यहाँबाट विस्थापित हुन पुग्नु भएको छ र उहाँहरूको अवस्थाहरूको विषयमा हामी केही समय पछाडि बेलडाङ्गी क्याम्पका सचिव टिकराम रसाइलीज्यूसँग हामी कुराकानी गर्नेछौँ।
तल तारमा हालिदिन्छ भाइ हो। यसलाई पनि ढाल्नु सकिन्छ भने यसलाई ढालिदिन्छ। कहाँ चाहिँ के अब सुकिँदै गयो। यसलाई उकाल्नु। ल ल, यसलाई नि यसलाई उतापट्टि राख्नु, यो यसलाई उतो जहाँ चाहिँ सरसफाइ गर्नुपर्ने छैन त्यहाँ राख्नु दाउराहरू। त्यो भरे झम्पल उतो घरमा जानु त, उतो घरमा ठुलो छ के उतो घरमा।
लोक सरकोमा। तर अहिले ट्र्याक्टरको खुट्टोमा
यो यस्तो थापाहरू डाङडुङ हामी। उयो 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 उतो बोरामा जान्छ एलएम सर, ऊ त्यो राखेको बोरामा छ।
बेलडाङ्गी क्याम्पमा छौँ, बेलडाङ्गी वानमा। गए राति साँझ पख भएको आगलागीबाट यो क्षतिग्रस्त भएको ठाउँमा छौँ। यहाँ अहिले हामीसँग हुनुहुन्छ बेलडाङ्गी क्याम्पका सचिव टिकाराम रसाइलीज्यू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
यो आगलागीको विषयमा अलिकति केही जानकारी गराइदिनुहोस् न।
मतलब
हिजो गएको राति भएको आगलागीको विषयमा केही कुरा जानकारी गराइदिनुहोस् न।
अब यो आगलागी चाहिँ अकस्मात रूपमा आगलागी भयो। यो कहाँबाट भयो, कसरी भयो भन्ने यसको अझैसम्म खुल्न सकेको छैन। यो मान्छे घरमा नभएको अवस्थामा आगो लागि भएको छ। मान्छे चाहिँ उपचारमा दमकतिर गएको अवस्थामा आग लागि भएको छ। तर यहाँनिर आग लागि भएकोमा लगभग 8वटा चाहिँ रेजिस्टर्ड हटहरू गयो।
हजुर
डबल हट र सिङ्गल हट गर्दाखेरि 8वटा घर, सेन्सस अफ सेन्सस र रेजिस्टर्ड गर्दा 8वटा घरहरू गयो जम्मा जम्मी।
हजुर हजुर।
भत्केको 3-4वटा घरहरू भत्केको छ। त्यसरी नै क्षतिको रूपमा अब यहाँ केही पनि निकाल्नु पाएन, कसैले केही बचेन, यो देखिहाल्नु भयो सबै कुरा।
यो यसो हेर्दाखेरि यो भग्नावशेष, जुन भग्नावशेष हेर्दाखेरि करिब 8वटा घरभन्दा धेरै धेरै गए जस्तो देखिन्छ होइन?
होइन, यहाँनिर कतिवटा के थियो भने बिचबिचमा बाख्राको खोरहरू, यो के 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 कुखुराको खोर, बाख्राको खोर, यसले गर्दाखेरि अलिकति धेरै ठाउँ ओगटेको थियो, त्यसले गर्दा ठुलो देखेको मात्र।
हजुर हजुर। लगभग कतिजना जति चाहिँ यो आगलागीबाट विस्थापित हुनु पुग्यो?
20 जनाको परिवार चाहिँ टोटल नै विस्थापित भएको छ। बाँकी अन्य अरू यसो भत्काएको चाहिँ आफ्नै घरमा मेन्टेनेन्स गरेर बसेको छ। तर टोटल यही भित्रबाट भएको चाहिँ 20 जनाको परिवार।
20 जना।
3जना बालबालिका छन्। एउटा 9 दिनको बालक सुत्केरी अवस्थामा छिन् एकजना आमा, एकजना बहिनी चाहिँ सुत्केरी अवस्थामा छिन्।
हजुर हजुर
9 दिनको बालक छ, आज ठ्याक्कै 10 दिन भयो।
हजुर हजुर
अन्य अरू चाहिँ 2जना चाहिँ म ठुल्ठुलो नानीहरू छन्, अन्य अरू गरेर 17 जना ठुलो गरेर जम्मा जम्मी 20 जनाको।
हजुर। भौतिक संरचना बाहेक अन्य अप्रिय त्यस्तो घटनाहरू घटेको?
खासै अप्रिय घटनाहरू केही पनि घटेन।
हजुर
भौतिक संरचनाको बाइक पछाडि गरेको भनेको मानवीय क्षति भएन।
हजुर।
पशु पक्षीमा सामान्य मसिना खरायो, कुखुरा के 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 केहरू चाहिँ गयो, तर त्यत्रो ठुलो केही पनि भएन।
करिब करिब लगभग कति जतिको क्षति पुगेको छ के छ?
अब यसलाई कति भनेर यहाँ यति भन्ने यकिनै छैन। अब कसकोमा कति सम्पत्ति थियो भन्ने कुरो त भएन नि होइन।
हजुर
अब शरणार्थी अवस्थामा रहेको मान्छे हो, अब त्यत्रो ठुलो सम्पत्ति त कसैको पनि थिएन होला, तर दिएका सङ्घ संस्थाले दिएका घरहरूसँग पनि जोड्ने भने कम्तीमा नि 8वटा घरकै अन्दाज गर्दा पनि 16-17 लाख त 20 लाखसम्मको त क्षति पक्कै भयो।
हजुर। क्षति भएको छ होइन। जस्तो कि उहाँहरू कतिजना प्रोसेसमा हुनुहुन्थ्यो होला होइन, के थियो?
त्यो त प्रोसेसको बारेमा त मैले बुझेको छुइनँ होइन, तर यो ठाउँमा प्रोसेस छैन होला।
प्रोसेस थिएन है। जस्तो उहाँको जस्तो कागजातहरू जुन डढेर नष्ट भएको छ होइन, त्यो कुरालाई कसरी रिकभर गर्ने, फेरि बनाउनलाई के छ?
कागजातहरू त टोटल ड्यामेज भयो, केही पनि चाहिँ बाहिर निक्लेन। म युएनएचसिआर नेपाल गभर्मेन्टसँग म कुरा गर्दैछु होइन, यसको बारेमा हिजो बेलुका पनि हाम्रो एउटा एक प्रकारको छलफल भएको छ।
हजुर हजुर
अब उहाँहरूले यो नेपाल गभर्मेन्टले गर्नुपर्ने कामहरू नेपाल गभर्मेन्टले गर्नुहुन्छ, युएनएचसिआरले गर्नुपर्ने काम युएनएचसिआरले गर्नुहुन्छ र हाम्रो शिविर व्यवस्थापन समितिबाट गर्नुपर्ने सहयोगहरू हामी आफ्नो ठाउँबाट गर्छौँ।
हजुर। कागजात चाहिँ पुनर्निर्माण गर्नको लागि सकिन्छ होइन?
एकदमै एकदमै गरिहाल्नुपर्छ, तत्काल रूपमा गरिहाल्नुपर्छ, नभए पछि गएर गाह्रो पर्छ।
हजुर हजुर। आगलागी लगभग कति समयमा भएको थियो कि एक्ज्याक्ट टाइम?
3:45तिर, बेलुकाको 3:45
3:45। तर त्यो यो आगलागीलाई जस्तै निराकरण गर्नको लागि त्यस्तो कुनै प्रयासहरू?
भयो। यहाँ क्याम्पकै धेरै मानिसहरू आउनुभएको थियो, वरिपरिको धेरै प्रकारले आगोलाई निवाकरण गर्नु सहायता गरे होइन।
हजुर
त्यस पछाडि दमक नगरपालिकाबाट दमकल आएको थियो, दुईवटा दमकलले पनि सहायता गर्यो।
हजुर हजुर। यो जस्तो क्याम्पभित्र?
क्याम्पका चाहिँ अब धेरै क्याम्पवासी युवा, स्पेसली युवा भाइ बहिनीहरूले, वृद्ध वृद्ध दाजुभाइहरूले, आमा बाबा सबै लागि परेका थिए।
हजुर हजुर
कोही पनि हेरेर बस्ने कुरो भएन, सबैले आफ्नो आफ्नो ठाउँबाट धेरै लागि परेकै थिए।
हजुर। यहाँको जुन घरको एउटा संरचना छ, बनाउने तरिका छ होइन, त्यो आगलागीको हिसाबले एकदमै जोखिमपूर्ण छ होइन। यो विषयमा संस्थागत संस्थाहरूले होइन यो आगलागीलाई निवारण गर्नको निमित्त भविष्यको प्रोटेक्सनको लागि होइन के छ भावी योजनाहरू के छ?
अब अहिले साइट प्लानिङले गरेर अहिले घरहरूलाई छाँट्ने काट्ने काम हुँदैछ।
हजुर
ठिकै, अहिले साइट प्लानिङको काम 2018देखि भइरहेछ क्या। 2018देखि नै साइट प्लानिङको कामहरू, जस्तो कि कन्जस्टेडहरूलाई डिकन्जस्टेड गर्ने, बाहिरभित्र लाने, तलमाथि सार्ने, अलिक खुल्ला जग्गा राख्ने कुराहरूमा काम भइरहेछ।
हजुर हजुर। अलि जस्तो घर बनाउने कुरामा अलिकति ग्याप छोड्ने निर्धारण गर्नुभएको छ कि छैन तपाईँले?
ग्यापहरू राखेर काम गर्नु एकदमै एकदमै त्यो ग्याप राख्नुपर्छ, जरुरत छ है, एकदमै जरुरत छ।
हजुर
ग्याप राखेरै काम गर्नुपर्छ, किनभने अलिक खुल्ला रूपले काम गर्न सकिएन भने भोलि गएर कुनै पनि एक ठाउँमा भयो भने खुल्ला रूपमा छ भने क्षति भयो भने एउटै मात्रै घर हुन्छ।
हजुर
तर यसरी भएपछि आज कन्जस्टेड भएको कारणले गर्दा हेर्नुहोस् न 8वटा 10वटा घर त्यति गयो।
हजुर। जस्तो कि अब चैत वैशाख पनि आउँदैछ होइन, सुक्खा हुरी बतास चल्छ, यो समयमा एकदमै धेरै चान्सेस हुन्छ होइन।
सुक्खा भएपछि खतरा हुन्छ, त्यो त एकदमै पाक्लो एकदमै हाम्रो हुन्छ होइन।
यो विषयमा अवेरनेस गर्ने कुराहरू हुन्छ नि, जनचेतना फैलाउने कुराहरूमा के छ तपाईँको कार्यक्रमहरू?
हामीले विभिन्न ठाउँबाट सोसल एवेरनेसहरू गर्छौँ होइन, हामी मिडियाबाट गर्छौँ, सोसली हामी भोलन्टियर एवेरनेसहरूमा लागिरहेका हुन्छौँ। एलडब्लुएफले डब्लुएफपीले पनि आफ्नो ठाउँबाट लागिरहेको हुन्थ्यो, र अहिले त डब्लुएफपी छैन, पहिले अब एलडब्लुएफ युनिसेफहरूले आफ्नो ठाउँबाट सोसाइटीमा क्याम्पेन गर्ने, सोसाइटीमा एवेरनेस लाने कामहरू चाहिँ गर्नुहुन्छ
हजुर हजुर हजुर। के छ आगलागी त क्याम्पमा पटक पटक भइरहन्छ, योभन्दा अगाडि पनि ठुला ठुला आगलागीहरू भएको छ होइन, धेरै जनको पनि क्षति भइसकेको छ, भएको छ होइन।
भएको छ।
यो त एकदमै चिन्ताको विषय नै हो होइन, निकट भविष्यमै यो कुरा दोहोरिँदैन भन्न सकिँदैन होइन। यो विषयमा के छ तपाईँले क्याम्प व्यवस्थापन समितिले कसरी हेर्नुपर्छ, एउटा आपराधिक क्रियाकलाप हो कि एउटा भवितव्य घटना हो कि कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
आगलागी भनेको हामीले यसलाई आपराधिक क्रियाकलापमा दाँजेका छैनौँ, यो भवितव्य नै हो
जस्तो कि कुनै एउटा कुनै जस्तै गिरो एउटा फटाहरूको समूह।
होइन। त्यो गिरोह फटा भन्दा पनि अहिलेसम्म कसैलाई पत्ता लगाउन सकेको छैन।
हजुर
अब मान्छेको आफ्नो आफ्नो आकलन गर्ने तरिका हुन्छ होइन, यो कसरी लाग्यो, त्यसले कसरी लाग्यो भन्ने मूल्याङ्कन गर्ने यो हुन्छ।
हजुर
तर अब हरेकलाई मान्छे सबै फटा छ भन्ने होइन क्या।
हजुर हजुर
अब हेर्दाखेरि यो आगो त्यहाँबाट उठ्यो, कसरी उठ्यो, मान्छे कोही थिएन, कहाँबाट उठ्यो भन्ने।
हजुर
तर कति त हाम्रो पनि त केयरलेस हुन्छ नि होइन, पकाएर छोडेर थाहै नभइकन ग्यास बालेर छोडिदिइरहेको हुनसक्ला होइन।
हजुर हजुर
अब बसाएको ठाउँमा ग्यास धेरै बेरसम्म पलेपछि त बसाएको भाँडा बिल्न सक्छ, त्यसले आगो टिप्न सक्छ, त्यता पनि हुनसक्ला होइन।
हजुर।
चुल्हाको सानो सानो आगोहरू पानी लाएर माथि माथि छम्क्यो भने भित्रभित्र आगो नमरेको हुनसक्छ, त्यसबाट पनि आगो आउन सकेको हुन्छ। यो अर्कालाई आपराधिक क्रियाकलाप भन्नुभन्दा पनि आफ्नैबाट पनि कतिवटा केयरलेसले नै गर्दा लागेको हुनसक्छ। यो के भन्छ प्राकृतिक नै हो,
तर त्यो खालको तत्त्वहरू पनि त हुन त सक्छ नि त होइन?
नहुने कुरा चाहिँ होइन, नहुने कुरा चाहिँ होइन, हुनसक्छ त्यो हुनसक्छ, त्यो आकलन मात्रै होइन।
हजुर हजुर
अब अहिलेसम्म कसैले आएर आगै लगाएर देखेको छैन।
हजुर। त्यो प्रमाणित नभए तापनि पनि त्यो एउटा पक्ष हुनसक्छ होइन।
त्यो छ, किनभने एउटा त्यसलाई त एकदमै छ, किनभने एकबार के भएर चाहिँ 5 मिनटको अन्तरमा 3-4 ठाउँमा आगो लागेको थियो कि।
सुरक्षाको हिसाबले अलिकति चुस्त दुरुस्त पार्नुपर्छ कि? हजुर
हामीले 5 मिनटको अन्तरमा 3-4 ठाउँमा आगो लाग्दाखेरि हामीले त्यो सबैलाई निवारण चाहिँ गर्न सक्यौँ।
हजुर।
कस्तो भने यहाँ आगो लाग्यो, यहाँनिर सबै मान्छे भेला भयो, अलिकति मासतिर ठाउँमा, अनि फेरि अझै मासतिर अझै मासतिर गरेर, अनि त्यसले चाहिँ अपराधिक क्रियाकलाप हो भन्ने त्यतिखेर थियो, तर त्यसले चाहिँ अब त्यो चाहिँ एउटा अपराधिक क्रियाकलाप थियो भन्ने कुरा हो होइन।
त्यो भनेको त एउटा दुर्घटना भन्दा पनि त्यो त एउटा अपराधिक क्रियाकलापै हो नि। त्यसले त्यो घटनाले त पुष्टि गरिरहेको छ नि त, होइन त? हजुर।
तर अहिलेको चाहिँ यो घटना चाहिँ पक्कै त्यसबाट हो भन्ने जस्तो लागेको छैन।
के छ जस्तो कि अब यति धेरै करिब कति जनसङ्ख्या हुनुहुन्छ अहिले यहाँ?
हजुर,
कति जनसङ्ख्या पपुलेसन कति छ अहिले यहाँ ओभरअल?
ओभरअल के आज घटना ओभरअलमा त अब 6,500
6,500 होइन? जस्तो कि यहाँको सुरक्षाको लागि जस्तै अब बेला दमकबाट होइन दमकल ल्याउनु पऱ्यो, त्यस्तै यहाँ के छ आगो नियन्त्रण गर्नको लागि त्यस्तो कुनै बारुद यन्त्रहरूको व्यवस्था?
छ, ट्रेनिङहरू गराएको छ, बार बार ट्रेनिङहरू ल्याएको छ होइन।
हजुर
क्याम्पकोमा हामी क्याम्पवासीहरूले पनि बार बार ट्रेनिङहरू गराएको छौँ होइन। अब कतिवटा कुराले सिकेका छौँ, यहाँभित्र पनि के के चिज रहेको छ।
हजुर। हुन्छ, यहाँलाई धन्यवाद तपाईँको समयको लागि।
Thank you.
भनेपछि तपाईँको पनि हिजो घर आगो भयो होइन?
हजुर हजुर, यो पल्लो घरदेखि उठ्यो, त्यहाँदेखि आगो त्यो छानामा पानी लाउनै पाइएन, त्यतिकै उहाँबाट जम्मै आएपछि मेरो भेट्यो, त्यो भेटेपछि यो घर भेट्यो, त्यहाँदेखि पोखरेल कान्छाको परशुरामको।
हजुर हजुर। भनेपछि यो लाइनबाट भेटेको छ होइन सुरुमा?
हजुर, यही लाइनबाट पल्लो छेउदेखि आयो।
हजुर हजुर। आगो के कारण लाग्यो भन्ने कुरा केही छ?
अहिलेसम्म त्यति थाहा भएन, अब भित्रको कुरा अब खोइ के भन्नु। त्यो घरमा मान्छे थिएन, त्यो बहिनीको आँखाको उपचारमा दमक गएको थियो अरे, मान्छे नभएको घरदेखि एकैचोटि आगो उठ्यो।
हजुर
त्यो अहिले त दाउरा पोल्ने दाउराले भात पकाउने काम गर्दैन नानीहरू, ग्यास चलायो, ग्यासमा पकाइसकेपछि ग्यास त मार्ने हो पाकिसकेपछि।
हजुर। यहाँ सिलिन्डरहरू पड्केर पनि बढी क्षति भयो होला है। यो सामान चाहिँ तपाईँको होइन?
अनि
यो सामानहरू चाहिँ तपाईँको होइन?
यो मनमा मेरो सामान यो, अनि मेरो सामान त सब डढ्यो, मेरो सामान त निकालिएन, त्यो एक दुईवटा लुगा निकालियो त्यति नै, एउटा अनि एउटा सानो बक्सा निकाल्यो त्यति।
हजुर। तपाईँले सामान कति निकाल्नु भ्याउनु भयो? केही निकाल्नु भएन है? हजुर।
यो चाहिँ मनमा आएको कागजपत्र सबै डढ्यो, सब डढ्यो, एउटा केही त्यो आइडियाहरू सबै
तपाईँको कागजपत्रहरू निकाल्नु भयो? तपाईँको महत्त्वपूर्ण कागजपत्र सबै डढ्यो है?
म एकछिन निक्लेँ ल,
डढ्यो, कागजपत्र सबै डढ्यो,
ए हुन्छ, म एकछिन बस्छु
तपाईँ जानुहुन्छ?
मनमा आएको पनि निक्लेको यति नै हो उसको।
यति नै है। अरूले सामान निकाल्नु भ्याउनु भयो कि भएन? अलिक टाढो टाढोकोले निकाल्नु होला, पर परकोले होइन?
अरूले अलिअलि अलिअलि हजुर
अलिक पर परकोले निकाल्नु भएन।
पर परको केटाले निकाल्यो, सबै जल्यो नि। एउटा केही यति
तपाईँ को को हुनुहुन्छ परिवारमा चाहिँ को को हुनुहुन्छ?
चारजना छ मेरो नानीसँग।
चारजना हुनुहुन्छ?
नानी आज 10 दिनको नानी छ भर्खर जन्मेको, नभए तिनजना मात्रै हो, बाबु आमा छोरी।
ए हजुर। भनेपछि सुत्केरी अवस्थामा हुनुहुन्छ है।
हजुर, सुत्केरी माथि नै छ, माथि।
अनि उहाँलाई अहिले कहाँ राखिराख्नु भएको छ? ए आफन्तकोमा?
हजुर होइन, त्यहाँनिर आम्दामा राखेको छ, त्यो माथि हस्पिटलमा।
ए हस्पिटलमा हुनुहुन्छ। तपाईँको चाहिँ प्रोसेस थिएन बाहिर जानलाई?
मेरो प्रोसेस थिएन, बसिरहेको थियौँ।
ए
अब भर्सक चाहिँ अब भुटान आफ्नो स्वदेशतिर फिर्कौँ भनेर बसेको, तर मेरो छोराबुहारी सबै विदेश अमेरिका छ अहिले, अनि यहाँ भएको तिनजना मात्रै।
भुटान जाने तर्खरमा हुनुहुन्छ। हजुर हजुर हजुर
र मैले मन गर्दा त्यो तिनैजना जाने हो, मैले नगरेपछि रोकिएर बसेको थियौँ।
हजुर
अब जस्तै आफ्नो श्री सम्पत्ति भुटान छोडिएको छ, बाजेको पालादेखि दुःख गरेको, बेटी बेगर गरेको, हरेक आफ्नो एउटा प्रमाणपत्र, एउटा आफ्नो नागरिकता भएको भुटान हो।
हजुर।
यहाँ भनेको त अब के यसो नेपाल सरकारले दया गरेर यसो दिएको।
करिब यहाँ 25 वर्ष भइसक्नु भयो होइन?
हजुर,
25 वर्ष भनेको एउटा जीवनको धेरै ठुलो समय बसिसक्नु भएको छ होइन?
25, 26 वर्ष भयो मैले।
26 वर्ष भइसकेको छ होइन?
हजुर,
यदि भुटान सरकारले भुटान छिर्न नदिएमा होइन, तपाईँ विदेश जानुहुन्छ कि नेपालै बस्न चाहनुहुन्छ?
अब वर्ष चाहिँ भुटानै जानु भनेर यत्रो वर्ष बसेको। अब भुटान सरकारले लग्यो भने अब लग्यो, अब उताको परिवार गएको चाहिँ उताको सरकार अब संस्थाले फर्काइदियो भने जाने। अब छोराबुहारी फर्केन भने के आशले जाने? अब गर्ने हाम्रो मेरो पछाडि गर्ने उनीहरू हो।
हजुर
अब दिनदिनै मेरो त अब बसेर खाने दिन गर्नु काम गर्नु नसक्ने मेरो अवस्था दिनदिनै हुन्छ। अहिले 65 अब 66 लाग्नु आँटेँ म।
हजुर
अनि जुन चाहिँ गरिदिने पालन पोषण गर्ने छोरा बुहारीहरू त विदेशमा छ, त्यसले गर्दा अब उताको फर्काइ संस्थाले फर्काइदियो, सरकारले फर्कायो भने जाने, नभए त के गर्नु र?
तपाईँ
अब बुढाबुढी गएर भुटान गएर के गर्ने,
हजुर। भनेपछि अमेरिका चाहिँ नजाने तपाईँ कुनै पनि हालतमा नजाने भनेर बस्नुभएको है?
नजाने भनेर चाहिँ बसेको। हजुर, अब भुटान सरकारले
किन मन परेन अमेरिका जानलाई?
अमेरिका चाहिँ के छोराछोरी सबै गइसक्यो।
छोराछोरी सबै गइसक्नु भएछ होइन?
अब पहिले पनि बाजेहरू यहाँबाट भुटान गएकोले गर्दा अन्तिममा जातीय आन्दोलन उठेर यहाँ आइयो, त्यसैले गर्दाखेरि विदेश मन नपरेको।
हजुर। अहिले तपाईँको छोराछोरीहरूलाई चाहिँ खबर भइसकेको छ होइन यहाँको घटनाको विषयमा?
खबर नानीहरूले गरिसक्यो होला, तर मोबाइल पो हाम्रो त डढ्यो, निकाल्नु पाइएन।
सबै डर है। ए तपाईँसँग भने छोराछोरी कुराकानी भएको छैन अहिलेसम्म?
खै नानीहरूले गर्दैछ कि त्यो एकजना छोरी छ,